अब हिँडेको चाहिँ खासमा अब त्यता यस्तो भयो क्या सर, अब पानीहरू अब बत्तीहरू पनि अलिक कमै भयो, त्यो कारणले पनि हो।
माइक खै माइक।
अनि अब त्यहाँनिर केटाकेटी धेरै बिरामी हुनुभयो क्या। अब केटाकेटीको लागि पनि अब अलिक किनकि अब राम्रै ठाउँमा अब लगेर है उपचारहरू गर्नु पाए अलि राम्रै हुन्थ्यो कि भन्ने कुरा हो। अलि हाम्रो चाहिँ अब ठुलै परिवार पऱ्यो, त्यही भएर हामी 18 जना छौँ अहिले। मेरो घर परिवार चाहिँ 18 जना हो। अब हेरौँ, अब समयले साथ दियो भने अब हेर्नुपर्छ। अब जग्गा जमिन त उतै छ। अब बिहान हिँडेको हो, बिहान हिँडेको।
त्यो समस्या बिहानै कि
पैसा त्यस्तो केही पनि थिएन, हामी आफ्नो मन लाग्दैन हिँडेको, त्यो त केही छैन। ल अब हेरौँ, अब पछि पछि गएर यसको बारेमा पछि पछि गएर सोच्नु पर्ला।
हजुर।
पहिला अब बुझ्दैछु, अब के गर्दाखेरि अब पोखरा गएर कतै गएको छैन, त्यही हो, अब अलिअलि घुमिए त्यही हो होइन। त्यस्तो समस्या खासै छैन। अब हेरौँ, अब एक दुई महिना 4-5 महिना घुमौँ, यता के कस्तो हुन्छ त्यही अनुसारले अब अघि बढ्नुपर्छ, समयअनुसार। होइन बाहिरको हुनुहुन्न, सबै घरभित्रकै हुनुहुन्छ।
भनेको
सानो सानो दुईवटा बच्चा छन्, मेरै भाइको सानो साली दुईवटा।
ए
त्यति नै हो। आफूले त जोडे केही पनि होइन नि हुन त, अब भाइहरूले जोड्या हो नि त। अब म त भर्खरै आएको बाहिरबाट, आफ्नै हो। निकटै भनौँ न, अब हस्पिटलहरू जानलाई अब 2-2.5 घन्टा, स्कुल जानु 3-4 घन्टा लाग्छ, त्यस्तै हो। गाउँठाउँको घर यस्तै भयो नि, जुनै ठाउँमा नि समस्या त केही छैन सर हामीलाई।
केही छैन।
हामी आफ्नो जिन्दगी आफ्नो तरिकाले बिताउने हो। त्यस्तो हामीलाई कसैको टर्चर पनि छैन अहिलेसम्म,
हजुर।
थाहा पनि छैन टर्चर। यसरी एक्सिडेन्ट भएदेखि हामीलाई के यसरी के राखिराख्थ्यो होला, लिने मान्छेको ज्यानै मारा भए यसरी हामी के यहाँनिर खोजिरहनु पाउने होला नि।
त्यो त होइन, केही समस्या भयो अरू मान्छेहरूले पनि समाधान गर्न सक्छ नि त।
त्यस्तो समस्या छैन साह्रै। अब बिहे त कसो, अब आफ्नो बिहे भइसक्यो, अब कसो बिहे गर्ने हो र अब।
अब के सहयोग गर्नुहुन्छ सरहरूले भन्नुभएको थियो हिजो भन्न चाहिँ। अब हामी यहाँ अकस्मात के कारणले आयो, आउने रहर पनि थियो, त्यो भएको कारणले हामी आएको हो।
यो सिन्धुलीबाट पोखरामा गएको शनिबार चाहिँ हायु का 19 जना परिवार चाहिँ आएर पोखरा लेकसाइड स्थित एउटा जननी होटलमा एक रात बिताइसकेपछि भोलिपल्ट 11 गते चाहिँ उहाँहरू चेकआउट भएर गएको चाहिँ होटलको रेकर्डबाट देखिन्छ। र त्यस बेला त्यो समयमा चाहिँ त्यो चेकआउट भइसकेको अवस्थामा चाहिँ अहिले बाहिर चाहिँ न्युजहरूमा पनि व्यापक रूपमा यसरी सम्पर्कविहीन भएको भन्ने किसिमको सूचनाहरू चाहिँ न्युजहरू पनि आइरहेको अवस्था थियो। र त्यो न्युजलाई चाहिँ हामीले एउटा सूचनाको आधार मानेर यो यता पनि कास्की जिल्लामा पनि उहाँहरू आउनुभएको छ कि भन्ने किसिमले हामीले सूचनाहरू सङ्कलन गरेका थियौँ। त्यही क्रममा चाहिँ उहाँहरू शनिबार 10 गते चाहिँ पोखरा इन्ट्री भएको देखिन्छ। र त्यसपछि उहाँहरू त्यो होटलबाट चेकआउट भएर चाहिँ कहाँ जानुभयो भन्ने क्रममा चाहिँ हामीले फेरि थप खोतलास गर्ने क्रममा गगनगौडा को एरियामा चाहिँ दुईजना व्यक्ति घर, एउटा सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा चाहिँ उहाँहरू बाँडिएर 16 जना बाँडिएर बस्नुभएको रहेछ। एउटा घरमा चाहिँ 4 जना, एउटा घरमा 12 जना। त्यो सूचना हामीलाई त्यसको आधारमा हामीले उहाँहरूलाई चाहिँ 16 जनालाई सम्पर्क ल्याएका थियौँ। पछि चाहिँ फेरि थप 3 जना चाहिँ धनबहादुर तमाङ, उहाँहरूकै आफन्त धनबहादुर तमाङ घरमा 3 जना बसेर 19 जना चाहिँ हाम्रो सम्पर्कमा आएका हामीले ल्याएका थियौँ। र हामीले सम्पर्कमा ल्याइसकेपछि उहाँहरू के कसरी किन हिँड्नुभयो, त्यहाँबाट हिँड्नुको कारण के हो भन्ने विषयको हामीले चाहिँ सामान्य सोधपुछ पनि गरेका थियौँ। सामान्य सोधपुछको क्रममा उहाँहरूले हामी अलिकति हामी बस्ने ठाउँ एकान्त जस्तो ठाउँ भएको र हाम्रो बालबच्चाहरू हामीहरू चाहिँ पटक पटक बिरामी भइराख्ने भएको कारणले त्यो जुन ठाउँ छ त्यो ठाउँ चाहिँ त्यति उपयुक्त नभएको हामी नयाँ ठाउँको चाहिँ काम पनि खोजी गर्ने, नयाँ ठाउँ पनि खोजी गर्ने भन्ने किसिमबाट हामी हिँडेको, हामी आफू खुसी हिँडेका छौँ भन्ने किसिमबाट उहाँहरूले चाहिँ प्रारम्भिक रूपमा उहाँले चाहिँ भन्नुभएको छ। र हामी फेरि पुनः त्यहाँ फर्केर जाँदैनौँ, हामी चाहिँ यहीँ नै बस्छौँ, यतैतिर काम खोज्छौँ भन्ने किसिमले उहाँले चाहिँ भन्नुभएको अवस्था थियो। र त्यो जुन दुईवटा घरमा उहाँहरू बाँडेर बस्नुभएको घरमा उहाँले कोठा भाडा पनि लिइसकेर 5वटा रुम चाहिँ भाडा लिएर चाहिँ बस्नुभएको अवस्था देखिन्छ। र पछि हामीले हाम्रो सम्पर्कमा ल्याइसकेपछि उहाँहरूलाई चाहिँ फेरि उहाँकै आफन्त अब यो व्यक्ति हराएको चाहिँ सम्पर्कविहीन भएको भन्ने जुन किसिमको थियो त्यसैको आधारमा चाहिँ हामीले उहाँहरूको आफन्त धनबाबु तमाङ र 30 नम्बर वडाका पोखरा महानगरपालिका वडा 30का वडा अध्यक्ष जनप्रतिनिधिको रूपमा चाहिँ हामीले धनबाबु तमाङलाई जिम्मा लगाएर हामीले उहाँहरूलाई चाहिँ त्यही सम्बन्धित उहाँहरू बसेकै स्थानमा हामीले पठाएका छौँ। र उहाँहरू अहिले त्यही स्थानमा हुनुहुन्छ। अब अहिले चाहिँ अब उहाँहरूको थप चाहिँ अब केही कुराहरू चाहिँ जानी नजानी अन्य फेरि यहीँ लङ टाइम बस्ने अथवा सर्ट टाइम बस्ने भन्ने सम्बन्धमा अहिले केही खुलेको छैन।
त्यो विषयमा हामीले उहाँहरूलाई चाहिँ धेरै डिपली चाहिँ सोधेका छैनौँ। उहाँहरू धेरै कुराहरू बोल्न इन्कार गरिरहनु अवस्था थियो। अब उहाँले आफ्नो सबै कुराहरू बताउन चाहनुभएको थिएन। अब हामी चाहिँ आफू खुसी हिँडेको, हामीले त्यो ठाउँ चाहिँ उपयुक्त भएन। अब हामी उपयुक्त ठाउँ चाहिँ हामी बसिरहेको ठाउँ चाहिँ हामीले उपयुक्त नलागेर हामी उपयुक्त ठाउँमा चाहिँ हिँडेको, हामी आफू खुसी हाम्रो खुसीले चाहिँ हिँडेको। अब यसमा चाहिँ हामीले काहीँ केही गल्ती गरेको छैनौँ भन्ने यस्तो कुराहरू उहाँले गर्नुभएको थियो। हामीले यो सम्बन्धमा चाहिँ सिन्धुलीको प्रहरी चाहिँ समन्वय गरेका थियौँ। उहाँहरूलाई के फिर्ता पठाउने हो कि के गर्ने भन्ने किसिमका कुरा भन्दाखेरि उहाँहरूले चाहिँ त्यही आफन्तलाई जिम्मा लगाउँदा हुन्छ भन्ने किसिमको उहाँहरूको पनि एउटा चाहिँ राय आएको थियो र हामीले त्यही अनुसारले उहाँलाई जिम्मा पनि लगाएका छौँ। उहाँहरू अहिले यतै पोखरातिरै घुमिरहनु भएको अवस्था छ। अब थप अनुसन्धान गर्नुपर्ने विषयमा फेरि अब केही कुराहरू आयो, अब फेरि त्यो किसिमको चाहिँ गर्नुपर्ने भयो भने हामीले त्यसलाई फेरि सुरुवात गरिहाल्छौँ। अब त्यो उहाँहरूको भनाइ मात्रै हो, त्यो उहाँको भनाइ हो। अब उहाँको भनाइ त्यो छ, अब त्यहाँ के छ कसो छ भन्ने सम्बन्धमा हामीले त्यो विषय भएन। तर मान्छेहरू उहाँहरू जो हाम्रो सम्पर्कमा आउँदाखेरि सकुशलै हुनुहुन्थ्यो र हामी हाँसी खुसी नै आएको, हामी आफन्तरले हिँडेको भन्ने किसिमले मात्रै कुरा भएको मात्रै। अहिले छैन। उहाँहरूको एउटा आफन्त चाहिँ उर्मिला हायुको चाहिँ आफ्नो ज्वाइँ धनबहादुर तामाङ चाहिँ यो पोखरा मुगलिन सडक खण्डमा काम पनि गर्नुहुँदो रहेछ, लेबर काम गर्नुहुँदो रहेछ। उहाँकै सम्पर्कमा उहाँ यता भएको कारणले उहाँकै सम्पर्कमा चाहिँ आएको जस्तो देखिन्छ र उहाँले नै त्यो कोठा खोज्ने, यहाँ व्यवस्थापन गर्ने, उहाँहरूलाई चाहिँ उहाँको चाहिँ म्यानेजमेन्ट गर्ने काम चाहिँ उहाँले नै अहिले पनि गरिरहनु भएको त्यो चाहिँ गरिरहनु भएको छ। अब यो सम्बन्धमा चाहिँ अब यो उहाँहरू कति समय बस्ने, के गर्ने, अब कस्तो के हो भन्ने विषयमा त उहाँहरूलाई नै सोद्धा बढी थाहा होला। तर हामी तत्काल चाहिँ उहाँहरू चाहिँ लाई हामीले जिम्मा लगाएर फेरि चाहिँ अनि त्यो चाहिँ उहाँहरू जहाँ छ त्यहीँ नै हामी उहाँहरू गएर बसिरहनु छ। यस विषयमा हामीले थप चाहिँ अहिले त्यो कहाँ के भन्ने धेरै लामो अनुसन्धान चाहिँ गरेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।